च्याउ पाएँ भन्नु पनि भएको छैन साथीहरू है। देख्नुभयो? के जस्तो लाग्यो तपाईँहरूलाई यो चाहिँ? हेर्नुहोस् बुट्टा मजाले। ल यहाँ अब छोरी बाउ ज्वाइँ हिँड्ने है। यहाँ पापाले खुकुरीहरू एकदम हतियारहरू रेडी गर्नुहुँदैछ है। हामी तिनजना चाहिँ अब हिँडेको वन जङ्गलतिर। ल है, गएको है हामी चाहिँ। ओके, ल ल पकाउँदै गर्नु। यो ओह्रालै ओह्रालै भएर चाहिँ है जाँदैछौँ हामी तिनजना। पालाङ्गीको घारी घारी छ हाम्रो बारीमा चाहिँ, यस्तो छ है। मकैहरू पटेर पटेर है साथीहरू। यहाँ यी सजना छिप्पिसक्यो है, अहिले आएर टिप्ने। मलाई राखिराखिदिएको रहेछ नि त है। थुप्रो छ साथीहरू। पहिला हामी जङ्गल गएर च्याउ खोजेर निङ्गुरे टिपेर आएर चाहिँ यो सजनी चाहिँ झार्ने है साथीहरू। ल हाम्रो बारी बारी ओह्रालो लाग्दैछौँ। यो चाहिँ घरमुनिको बारीहरू हो। यसरी यहाँ अलिअलि रोपेको छ चियापत्तीहरू है जग्गा जग्गामा। सुपारीहरू पुरा हुन्छ सुपारी पनि। सजनी चाहिँ हुनु पनि पापाले भनेको ठिकै रहेछ, छिप्पिसक्यो छिटो आइज छिटो आइज भन्दै थियो। हुनु पनि आम्मामा यत्रो यत्रो भइसकेछ नि छिप्पेर। ए तिते वाछिपाको बोटहरू पनि पुरा रोप्छ भाउजूहरूले है, यहाँ हाम्रो दादा भाउजूहरूले। यस्तो छ है हाम्रो बारीहरूको सेरोफेरो। यसरी हर्दीहरू पनि पुरा रोप्छ अदुवा जस्तै पाराले। यी गरा गरा ड्याङ ड्याङ बनाएर चाहिँ रोप्नुपर्छ साथीहरू यसरी है। यहाँ पनि छ ऊ बोके टिम्बुरको बोट फलिरहेको छ। सबै यो हर्दीहरू बेसार बिचराहरूले यसरी लाउँछ कि यो मसिनो घाँसहरू है हुँदैन, तर गेलतिर जस्तो यो कसरिरहन्छ क्या, बढ्दै बढ्दैन। कति वर्ष भइसक्यो यो रोपेको हो, जत्रोको त्यत्रै छ। पिरिन्यौँ घारी मात्रै छ साथीहरू। आमामा डम्मा डुम्मी ससुरा चाहिँ ऊ पर जाँदैछ।
जाउँ।
आउनु पापा छिटो, सफर लामो छ लामो।
त्यो सट्यो, त्यो छिपेकोहरू हुन्छ।
जाँदैछौँ हाम्रो लङ सफर। हामी चाहिँ अब यहाँबाट खोज्न स्टार्ट गरेको। यहाँ खोज्दैछ पापाले फर्स्टमा एउटा भेट्यो अरे, लट्ठीले कोटाउँदै कोटाउँदै हेर्नुपर्छ भुइँमा। ल साथीहरू अब यहाँबाट चाहिँ उता यी एउटा यहाँ फर्स्टमै पाएँ साथीहरू, ठुलो बडे। यी यहाँ पनि रहेछ। यहाँतिर पनि टिप्दैछु साथीहरू। यो चाहिँ कुतुर्का परियान्द्रे यसरी बटुल्दै हिँड्दैछु। यहाँ पनि छ साथीहरू है, अचम्म साथीहरू है। यसलाई न मलजल चाहिन्छ न दबाई पानी है। यसलाई चाहिँ खालि डढेलो लागेको हुनु पर्यो होइन, अनि चाहिँ सखुवा घारी चाहिँ हुनु पर्यो साथीहरू, अरू केही चाहिँदैन। एकदमै अचम्मै हुन्छ, एकदमै चिज है साथीहरू। कहाँ कहाँदेखि मान्छेहरू खोज्छ। हामी चाहिँ यहाँ नजिकमा आएको है, त्यही भएर कम्ती मात्रामा भेट्दैछौँ। अलिक टाढो टाढो जान्छ मान्छेहरू दिनभरि लाएर है, खाजाभुजा बोकेर हिँड्छ। हामी चाहिँ यहाँ घरको अलिकति यता यो आले डाँडा भन्ने ठाउँमा खोज्दैछौँ साथीहरू। ससुरा ज्वाइँले पनि धमाधम खोजिरहेको छ है मेरै लागि है। यहाँ पापाले पनि साथ दिइरहेको छ यसरी है। बेसी खरबारी साथीहरू, मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ नि त वन जङ्गल घुम्नु है, त्यही भनेर एकदमै आएको खोज्दैछु साथीहरू। फाटाक फुटुक त भेट्दैछौँ अलिअलि है। सबै बिहानै खोजिहाल्छ, हामी चाहिँ ढिलो आएर साथीहरू। पानी पर्छ कि भनेको त पानी पनि परेन, पर्खिँदा पर्खिँदा पानी पऱ्यो भने चाहिँ पुरा उम्रिन्छ नि त। यसको दबाई नै पानी हो ठुलो। कति पायो हिरो?
छ सातवटा। ए पाउँदै रहेछ उसले पनि है। उसलाई पनि पुरा मजा लाग्छ क्या हौ च्याउ खोज्न सँगसँगै। यहाँ डुलाइ हिँड्दैछु। मैले पनि पाएँ होला हौ 8-9 वटा। यहाँ मुनि मुनि यसरी है। यस्तोमा त अब पानी झरीमा हो भने त साथीहरू बुटुङटुङ हुन्छ कि, पानी पर्दैन। अस्ति अस्तिको रहेकोहरू पाएको हो यो पनि अलिअलि साथीहरू है, फाटाक फुटुक। अहिले चाहिँ यस्तो डल्लेको सिजन छ। अलिक पछि साथीहरू फेरि आम नाङ्लो टाइपकोहरू होइन, ठुल्ठुलो सेतो सेतो अन्डाहरू जस्तो पहेँलो पहेँलो है, किसिम किसिमको उम्रिन्छ च्याउ साथीहरू क्या हौ। अहिले चाहिँ यो डल्ले मात्रै उम्रिन्छ है। झरी च्याउहरू भन्छ कि कालुङ्गे च्याउ भन्छ कि थरी थरीको हुन्छ यहाँ हुरी हुरी उम्रिन्छ साथीहरू सालमा तर एकपल्ट। हर्रा बर्राको दाना मृगले खाएर नि हगेको कि साथीहरू। यो फुटाएर खानुपर्छ कि आमा बदम जस्तै हुन्छ मिठो। अहिले फुटाएर खानुपर्छ साथीहरू एकछिन। यस्तो सखुवा घारी छ साथीहरू है, यो सबै सखुवाको रुख हो है। अहिले चाहिँ सबै पत्ता झरिरहेको छ नि त, अब यसले फुल्छ अलिक दिनमा ढक्कमक्क पुरा साथीहरू। यो चाहिँ सबै सखुवा घारी। आउनु ओह्रालो ऊ यहाँ। अब यहाँबाट यस्तो युटर्न मार्ने, टर्निङ टर्निङ गर्दै खोज्ने। पापा अगाडि अगाडि छ। यहाँ हो मेरो हिरोले पाएछ एउटा। हामी त यस्तो पाउँदा के पहिला पहिला सानो अत्तालिन्थेन त, ओ च्याउ भन्दै डल्ले पाइहाल्नु झोलामा। ब्याङपाटा भन्छ यसलाई साथीहरू, सानो डेन्जर चिल्दैन यसले। ऊ बुइ हाम्रोतिर चाहिँ यस्तो खालके कमिला हुन्छ। देख्यो साथीहरू, ब्याङपाटा भन्ने रातो कलरको। साथीहरू यो चाहिँ ओदालको बोट है। यसको चाहिँ नि यो लाछेर यसको सुनपाट बनिन्छ, डोरी नाम्लो बनाउने क्या है ओदाल। पानी पऱ्यो भने चाहिँ अम्ब्रेला बनाउने साथीहरू, ड्याम्मै त ढाक्छ, चट्ट ओढेर चाहिँ हिँड्ने यसरी। फेरि पायो पुरा यसरी है, घोप्टी घोप्टी हेर्दैछ नि त ध्यान लगाएर। बाबा ऊ तल पुगेछ। कति पायो बाबा? गलेछ। अब कता जानु हो? आउनु अब यता तेर्सो तेर्सो। ए हाम्रो कमानतिर चाहिँ अर्कै हुन्छ जरा टाइपको है दा, यहाँतिर चाहिँ जरै नभएको। खोइ ए यहाँ रहेछ।
यहाँ एउटा, एउटा यहाँ छ,
खोइ ए अँ यहाँ पनि टुङटुङ रहेछ है।
दुईवटा, यहाँ तिनवटा।
ऊ माथि पनि ऊ यहाँ पनि
खोइ
कोही जग्गा चाहिँ साथीहरू यसरी पाउँछ बुटुङटुङ, कोही कोही ठाउँमा साथीहरू पुरै कोटाउनुपर्छ। ल त्यहाँ पनि पायो यो सुकेको, यो किराले खाएको।
अब त्यो
ए कलेजी च्याउ साथीहरू हाम्रोतिर यस्तो ठुल्ठुलो हुन्छ है, तर यतातिर खाँदैन, हाम्रोतिर यस्तो हुन्छ। हाम्रो माथि कमानतिर चाहिँ मसिनो हुन्छ होइन, यहाँ चाहिँ ठुल्ठुलो पुरा छ यस्तो कलेजी च्याउ। दाजुभाइ बसिरहेको रहेछ, कोपिला रहेछ, टिप्दिनँ यसलाई। यो पनि च्याउै हो साथीहरू, रेड कलरको है, लाल लाल च्याउ, कस्तो दामी देखेको साथीहरू। बाटोमा बसेर पानी पिउनुपर्छ ल, आउनु ओह्रालो। यहाँ अरेली काँडाहरू पुरा छ है, डरैलाग्दो खोर्सिन्छ यसले, सानो हुन्छ काँडा बुइ साथीहरू। हेर्दा चाहिँ सिरिस जस्तो देख्छ होइन है, आम बिटिङटिङ काँडा हुन्छ यस्तो, पुरा खोर्सिन्छ यसले चाहिँ, ट्याक्कै निस्किँदैन लुगामा टाँसियो भने चाहिँ साथीहरू, यस्तो पावरफुल हुन्छ कि यो काँडा। खै देखाउनु त पापाले कति पायो? ओ पुरा पाएछ त। यो त के हो, मेरो बुढोले मात्रै पाउँदैछ त हौ। यसरी सखुवाको फेदफेदमा हुन्छ, टिप्नु न हौ। खै कति भयो तपाईँको? यहाँ बस्ने है, नास्ताहरू गर्ने अलिकति, त्यसपछि चाहिँ फेरि यो ओह्रालो लाग्ने, यो ओह्रालो लागेर चाहिँ यो तेर्सो घर पनि निस्किने।
कि हामी
चट्टै यी यहाँ पर देख्दैछ हाम्रो देउराली बस्ती साथीहरू।
हामी आउँदाखेरि कहाँ पो खोजेको चिनिसकेको थिएन त्यो टाइममा त। यो जग्गा कुन चाहिँ हो यहाँ हो कि न के भन्छ हौ,
यहीँ मुनि खोला छ, टिस्टा खोला है। उम्रिने थरी थरीको त अन्त सल्ले चाहिँ अर्कै टाइममा उम्रिन्छ, आफू पो उम्रिन्छ त है।
यस्तै भनेको हौ, यस्तै च्याउ
ल हामी एकछिन है यहाँ
नेपालतिर पड्के च्याउ, यस्तै च्याउ त हामीले यस्तो टिपेको।
जुसहरू पिउने साथीहरू, ल बस्नु। त्यो कोल्ड ड्रिङ्कहरू नास्ता पनि गरिसक्यो हामीले है।
केमा बस्नु।
अब एकछिन यहाँ शीतल तलमा बसेर चाहिँ ओह्रालो जाने साथीहरू। स्टार्टिङमै फेरि पनि पाएँ साथीहरू है। यहाँ भित्तातिर यसरी हेर्नुपर्छ। यहाँ बिचरा पापाले पनि सघाउनु हुँदैछ खोजिदिनु है। यहाँ लुकिरहेको छ है साथीहरू, देख्नुभयो होला नि दुईवटा। यसलाई चाहिँ चट्ट धोएर चाहिँ नि साथीहरू है, के कस्तो हुन्छ म हजुरहरूलाई घरमा लगेर चाहिँ गेलमा मात्रै लगेर पकाउने है साथीहरू। माथि पनि रहेछ। मेरो साथीहरूलाई पनि दिने है, तिनीहरू पनि पुरा पल्केको छ नि त देउरालीको च्याउ है, देउरालीको च्याउ भनेर पुरा पल्केको छ कि साथीहरू पनि। साथीहरू यहाँ बसिरहेको रहेछ टुङ टुङ साथीहरू, पल्लो खोल्लो पल्लो खोल्लो है, कमिलाको गोलो भनेर साथीहरू, धमिराको गोलो पो रहेछ है। ए आमामा पुरा रहेछ अन्डाहरू। ए आमामा, यो कुखुरा पाल्नेहरूले भए भेटेको भए लगिहालेको साथीहरू, कम्ता लान्छ यस्तो। हेर्नु पुरा चल्लाहरूलाई दिन्छ यस्तोहरू कि। धमिराको गोलो भनेर राणाज्यू, धमिराको गोलो भनेर देख्यौ साथीहरू है। धमिराकै गोला मात्रै भेट्छ त हौ, यत्रो यत्रै मसरुम भेटेको एकैपल्टमा भारी पुग्छ साथीहरू। म एउटा म्याजिक गरेर देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ हो टिकको है बोट, अनि यसलाई चाहिँ नि यस्तो गरेर टिप्नुपर्छ है पत्तालाई होइन। अनि चाहिँ हातमा यसरी यो चाहिँ साथीहरू हातमा है यसरी कोर्नुपर्छ कि रातो हुन्छ साथीहरू, यस्तो कलर हुन्छ क्या साथीहरू। यसरी चाहिँ कोर्नुपर्छ है, रातो कलर लाग्छ यस्तोको चाहिँ। यो टिकको चाहिँ हामीले सानोमा क्या केटकेटी हुँदा पुरा यसको कलर बनाउँथ्यो यस्तो। मुन्टाको चाहिँ देख्नुभयो साथीहरू, यो रातो कलर निस्किन्छ यसरी है। मैले हातमा घोटेर पनि देखाएँ। खुट्टाको गति यस्तो भइसक्यो साथीहरू, जोत्ने बँदेल जस्तै है। यो ओह्रालोमा पुरा जुत्ता चिप्लिँदो रहेछ कि साथीहरू, त्यही भएर खालि खुट्टै कुदिँदैछु म चाहिँ। अहिले रेड देखाएँ साथीहरू, यो चाहिँ के कलर हो चाहिँ हो, देख्नुभयो ब्राउन। यो चाहिँ हो साथीहरू चिप्ले निङ्गुरे है, खोले निङ्गुरे भन्छ हाम्रोतिर चाहिँ। पुरा हुन्छ यस्तो चाहिँ यहाँतिर, खाँदैन यताकोहरूले साथीहरू क्या हो, म पनि मन पर्दैन यस्तो चाहिँ, मलाई मनपर्ने मात्रै टिप्दैछु कुतुर्का अनि परियान्द्रे है साथीहरू। यस्तो चाहिँ हल्का चिप्लो चिप्लो हुन्छ नि त, त्यही भएर चाहिँ चिप्ले निङ्गुरे भनेको साथीहरू। ल साथीहरूलाई म एउटा चिज देखाउँदैछु, हेर्नुहोस् है, यो सानो धारिलो हुन्छ है, अबुई हेर्दा यस्तो देख्छ होइन, यी सानो धारिलो हुन्छ। यसले त नि यस्तो काटिदिन्छ कि हात खुट्टाहरू अलग्गै छुनुपर्छ है, हरकटर भन्छ कि यसको फेदको। फेरि यसको के हो दाना हामीले सानोमा पुरा खान्थ्यो, कस्तो मिठो हुन्छ कि नरिवल जस्तै हुन्छ, यत्रो यत्रो डल्लो हुन्छ होइन, कुड्की कुड्की सुपारी जस्तो पुरा मिठो हुन्छ। तर अचम्म यसले चाहिँ काटिदिन्छ हातहरू त सल सल, अम्लिसोले भन्दा डेन्जर काटिदिन्छ यसको। वरिपरि धार हुन्छ यसको चाहिँ साथीहरू, कसले पनि छुँदैन नि त यसलाई। साथीहरू यो देख्नुहुँदैछ है घाँसहरू, यो चाहिँ सबै फुर्के हो है। यसले पनि पहिला पहिला है किचनहरू यस्तै फुर्केले छाउने गर्थ्यो साथीहरू। यस्तो हुन्छ फुर्केको बोट चाहिँ, ठुल्ठुलो हुन्छ घाँस, भोलि पर्सि यिनीहरू डल्लै। यहाँ चाहिँ फुर्के गाडी छ है सबै सबै साथीहरू, यो ठुल्ठुलो हुन्छ घाँसहरू। परे आन्द्रा चाहिँ साथीहरू यता मान्नै पर्छ है, कम्ता ठाँस ठाँस हुँदैन, एक प्रकारको टेस्ट हुन्छ साथीहरू यसको चाहिँ। साथीहरूलाई एउटा चिज देखाउँछु ल, यो कुदिरहेको छ नि योहरू, यो चाहिँ है पहिला पहिलाको बोजू बाजेहरूले भन्थ्यो भेडाको नुन भनेर है, कमिला होइन यो, खास नाम चाहिँ के हो हाम्रोतिर चाहिँ सबले यो भेडाको नुन भन्छ नि त, भेडाहरूले पुरा खान्छ अरे कि यस्तो चाहिँ। हेर्नुहोस् त कहाँबाट आएको होला है, रेल जस्तो भएर। साथीहरू टिस्टा खोला यहीँ देख्छ है, यहीँ मुनि तल्लो रोडमा गाडीहरू कुदेको पनि कराइरहेको छ साथीहरू। यहाँ अब हामी फेदमा छौँ कि साथीहरू, अब चाहिँ उकालो फर्किने है। अहिले मौसमको भर छैन, पानी पनि पर्नु सक्छ साथीहरू। मेरो बुढा यहाँ पल्लोपट्टि छ, म चाहिँ यहाँ डाँडामा छु, पापा माथि छ। ओहो ओहो साथीहरू यहाँ पनि रहेछ है यो सखुवाको बिउ।
रहेछ साथीहरू, यहाँ रहेछ साथीहरू, ठुलोबाट एउटा ऊ पर पनि छ है यहाँ। पाको पाको छ साथीहरू यहाँ चाहिँ। एकै जग्गा आठवटा पाएँ साथीहरू मैले यहाँ। ल साथीहरू है, तिनजनाले खोजेको कति कलेक्ट भएछ है डल्ले च्याउ। यो त अहिले दुईजनाले खोजेको नि। यहाँ
माथि कति छ त्यति
छ, माथि पनि छ अलिक है। आमामा, यति भए त काफी नै हो हामीलाई।
ठुलो हो।
आमामामा साथीहरू, दिनभरि खाजा ल्याइ ल्याइ खोजेको पो त हौ मेहनत गरेर है साथीहरू। किनेर किन्नु सक्ने छैन यो है, च्याउ चाहिँ एकदमै किम्ती छ। अनि यहाँतिर परियानले एकदमै भरिपूर्ण नै भयो सब्जी चाहिँ। अब चाहिँ हामी जाने यहाँ है, चियाहरू पिएर। यहाँ पापालाई पनि गलेछ अहिले त। अस्ति अलिक समय गएछ नि त, हामी चाहिँ अलिक लेट भयौँ। बोलाउनु चाहिँ अब अस्तिदेखि बोलाएको हो है। उहाँ हाल्नु न पापाले है। हामी नै अटेरी गरेर नि र पनि यति चाहिँ पायौँ घरमा। ल अब जाउँ भयो। ल साथीहरू, अब चाहिँ हामी लाग्ने यतातिर घरतिर।